नमस्कार आदरणीय दर्शकहरू, सबैलाई हार्दिक स्वागत छ। आज म अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 3 को यो सिखरे भन्ने गाउँमा आइपुगेको छु। खास गरेर यहाँ चाहिँ केही दिन अगाडि एकजना पुरुषको एकजना महिलाले हत्या गरेको विषयलाई प्रस्तुत गर्नको लागि, खास गरेर यहाँ चाहिँ हत्या कसरी भएको थियो, के छ अवस्था, अहिले परिवारको अवस्था के के छ, के गर्दै हुनुहुन्छ, यसबारेमा सम्पूर्ण जानकारी प्रस्तुत गर्दैछु। खास गरेर उहाँका अभिभावकहरू र उहाँका आमा, त्यसै गरी विभिन्न परिवारका सदस्यहरूसँग कुराकानी गर्नेछु। वास्तवमा यस्ता घटनाहरू एकदम दुःखदायी घटना हुन्छन्। यस्ता घटनाले हाम्रो समुदायलाई नै एउटा त्रसित बनाइराखेको अवस्था छ। त्यसैले आज यो किन कसरी भयो, यो सामान्य तरिकाले गाउँमै का कुराहरूलाई प्रस्तुत गर्दै तपाईँहरूमा आउनेछु। कार्यक्रम हेर्दै गर्नुहोला। हामी खास गरेर जो मृतक हुनुहुन्थ्यो रामबहादुर कुमाल, उहाँको श्रीमतीले नै हत्या गर्नुभएको थियो। उहाँको श्रीमतीको नाम मेकमाया कुमाल रहेको थियो र घटना खास गरी यही घरभित्रै भएको थियो। तपाईँलाई मैले देखाइराखेको छु, यो घरको तल्लो कोठामा भएको थियो। यहाँ तपाईँ देख्न सक्नुहुनेछ, यहाँको अवस्था यहाँ देख्न सक्नुहुनेछ। यही कोठा जो यही रुम देखिरहनु भएको छ, यो झ्यालको यही कोठामा हत्या भएको के कसरी भएको थियो यसबारेमा तपाईँलाई यहाँ घर परिवारका सदस्यहरूसँग कुराकानी गर्दैछु, हेर्दै गर्नुहोला। आफ्नै श्रीमतीले खास गरेर श्रीमानको हत्या गरेको भन्ने कुरा खास गरेर अहिले अदालतबाटै यो पुष्टि भइसकेको अवस्था भइसकेको छ। त्यसैले हामीले खास गरेर अदालत र प्रशासनले पूर्ण यो हत्या हो भनेर प्रमाणित गरिसकेपछि मात्रै विषयवस्तुलाई उठाउने गर्छौँ। त्यसकारण आज पनि हामी यस विषयलाई उठाउन यस गाउँमै, यस घरमै आइपुगेका छौँ। तपाईँलाई देखाइराखेको छु घरको अवस्था। रामबहादुर कुमाल हुनुहुन्छ, उहाँ हुनुहुन्छ जो उहाँको हत्या भएको थियो। अनि चाहिँ आमा खास गरेर रामबहादुर कुमालको को आमा हुनुहुन्छ?
हजुर।
आमा हो। हजुरको कुन छोरा?
साइलो।
साइलो छोरा।
हजुर।
कति वर्ष हुनुभएको थियो?
कति भयो 37 वर्ष।
37 वर्षको।
हजुर।
अनि खास गरेर कहिले विवाह कहिले भएको हो, के थियो अवस्था?
3 महिना भयो बिहा भएको।
भन्नाले पहिलो विवाह त होइन नि यो?
होइन,
होइन। कति औँ बिहा थियो यो?
बिहा त कतिवटा भयो भने कता कता लिएर आयो, ऊ ल्याउने त्यहाँबाट जाने गरिराखे।
हजुर।
यसलाई माइत गएर बसेपछि।
अहिले जो भित्र हुनुहुन्छ उहाँ चाहिँ,
हजुर, घटना भएर आइसियो।
ए उहाँ चाहिँ श्रीमती हो उहाँ पनि?
हजुर, माइतै बसेपछि कि त्यहाँ।
ए उहाँ माइत हुनुहुन्थ्यो। उहाँ माइत भएको कारणले उहाँकै सल्लाहले अर्को विवाह गर्नुभयो।
हजुर। सल्लाह त अब यसलाई बोलाउँदा म आउँदै आउन्न भनिकन त्यहाँ त अर्को बिहा गऱ्यो।
हजुर, अर्को विवाह गर्नुभयो।
हजुर।
अनि अहिले तिनी जो हत्या गर्नुभयो नि, उहाँ जो बुहारी कहाँ कुन ठाउँकी हुनुहुन्छ?
तनहुँ।
तनहुँ जिल्लाको।
हजुर।
ए कति 3 महिना अगाडि विवाह भएको हो।
हजुर, 3 महिना भयो।
भन्नाले कसरी विवाह भएको थियो उहाँहरूको?
अब उहाँ उसको पनि कोही नै।
हजुर, श्रीमान हुनुहुन्न त? हजुर
त्यहाँ त उताबाट अब कहाँ कहाँ के के अब आलुको मोबाइल त्यसले खेलाउने यताउति गर्दाखेरि त्यस्तै अरूहरूले फकाएर लगाइदिएका हुन्।
हजुर। ए लगाइदिएका हुन्।
हजुर।
अनि यहाँ कस्तो आनी बानी थियो बुहारीको, के कस्तो थियो?
अनि पनि त त्यस्तै थियो, कामसाम थिएन र खुट्टाखुट्टी बस्ने, मोबाइल हेर्ने,
हजुर हजुर, धेरै मोबाइल हेर्ने।
धेरै जस्तो मोबाइल हेर्ने कामै त्यति थियो।
हजुर। अनि त्यस दिन जो घटना भयो नि, त्यस दिन बिहानदेखिको कस्तो थियो अवस्था, के के थियो?
हजुर। बिहान त केही पनि थिएन, बिहान कि त थिएन, हाँसी बोल्ने गरेको थिएँ।
हजुर हजुर
त्यहाँ त त्यो दाउरा चिर्न गयो यहाँ मुनतिर, दाउरा चिर्न गएर त्यो आएर साइडमा छोड्न गयो कुखुरा देउराली।
हजुर हजुर हजुर
साइनमा छोड्न गएर त्यहाँ त उहाँ मौरान पनि पुगेछ।
हजुर।
त्यो गाडी लिएर आदि साइनमाको छोड्न, देउरानी छोड्न।
छोड्न। हजुर हजुर हजुर।
त्यहाँ त आएर फेरि उहाँ बल्याङतिर गएछ।
हजुर। ए।
बल्याङतिर गएर भाउजू कहाँ पनि पसेछ।
हजुर।
भाउजूले भनेपछि नानी यहीँ बस्नुहोस् आयो, यहीँ बस्नुहोस्, भोलि गएन होस् त, भोलि गएन होस् त भन्दाखेरि भयो भाउजू म जान्छु, फोन गरिराखेको छ म जान्छु भनेर आएको अरे।
हजुर। हजुर। हजुर।
जेठी बुवा त त्यही भन्छु, आओ झुलमुलो झुलमुलोमा आएको हो।
ए। हजुर, साँझ पख।
अँ साँझ पख
हजुर। अनि साँझ पख आएर खानपिन राम्रै भयो? सबै बसेर खानुभयो?
सबैले खाए, केटाकेटीले खाए। अब तिनीहरूलाई पनि पसिदिए, पसिदिएर त्यो खाना टकाइदिए बुहारीले, माइली बुहारीले खाना टकाइदिए।
हजुर। हजुर।
त्यहाँ त देवरले त यति खायो, उसले खाइने, उसले खाइने।
हजुर। हजुर।
त्यहाँ त मलाई पनि भोक लाग्यो भएको थिएन, म पनि नखाइकन सुतेँ, कोही पनि खाइनँ।
हजुर। हजुर, सुत्नुभयो। हजुर हजुर।
त्यहाँ त टोकानी मोकानी गर्दा गर्दै त्यहाँ त उसले गादामा हानी।
ए, भन्नाले साँझ जो झगडा भएको थियो?
साँझै साँझै हो,
साँझै झगडा भएको थियो। ए।
तिन झापट हानी गादामा।
हजुर।
अब उसले त्यहाँले तोरी फोक्का देखो गादा हान्दाखेरि।
हजुर। हजुर हजुर, त्यो त हो।
त्यहाँ त त्यो खाटामा यस्तो बनाएर यस्तो बनाएर
ए हजुर।
खाटामा यस्तो बनाएर चाप्दियो टाउको, टाउको चाप्दैन यहाँ त्यो टुडुका उठेको थियो।
हजुर हजुर। हजुर।
त्यहाँ त हामी सबै छुट्याउनुपट्टि लाग्यौँ, छुट्याउनुपट्टि लाग्यौँ।
हजुर।
अब तिनी हात फुकाल्दा फुकाल्दै उसले हतपत हात सन्जीमा लगेर सन्जी चाप्दिए, तानिदिएको।
हजुर। ए। ए हजुर हजुर।
त्यस्तो गरे पानी कति खायो कति खायो, पहिला लिन सकेन, पछि आएर पानी खायो बल्ल।
हजुर। अनि हजुर। भनेपछि साँझ झगडा त्यत्तिको भयो।
त्यही हो।
अनि पछि तपाईँहरू सुत्नुभयो, त्यो भइसकेपछि तपाईँहरू सुत्नुभयो।
अँ हामी सुत्यौँ।
अनि रातिको के के भयो अवस्था?
राति त राति गयो घद्रङ घुद्रुङ यताउता केही होइन, एकदममा डाइँ डाइँ मासु काट्ने काट्ने थियो त्यस्तै आवाज गयो, एक्लै सुतेको थिएँ।
हजुर। हजुर हजुर। ए हजुर, मात्रै मात्रै सुत्नुहुन्छ।
अँ एक्लै सुतेको थिएँ, त्यस्तै आवाज गयो तिन फेरा, तिन फेरा आवाज गयो र त्यहाँ र म झरेँ, झरेर ढोका हल्ला छु हल्ला छु, ढोकै खोलेनन्।
हजुर। हजुर। साँझै।
साँझै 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 भन्नाले 12 बजीतिर, राति 12 बजीतिर ढोकै खोलेन।
हजुर। चाँडै 12 बजे। ए राति। हजुर हजुर। ढोकै खोलेनन्, बोल्दै बोलेनन् दुइटै।
अह ऊ त अब त्यस्तो भयो कहाँ त खोलोस् र, त्यस्तो भएछ भने थाहा पनि भएन।
हजुर।
बिहान यस्तो भएर भयो त नबोलेको ढोका नखोलेको भन्ने भयो बल्ल।
हजुर।
त्यहाँ त म उता टोइलेटतिर गएँ, एक्लै बस्यौँ तिन दुई बहिनी, हामी दुई बहिनी त्यो छोरी पर एक्लै बसेको बसी गऱ्यौँ।
ए अरू हजुर।
त्यहाँ बाघ आछ ठुलिया आँखा झल्काछ भन्ने चिच्यायौँ, ढोका हान्यौँ, टिन ठटायौँ।
ए हजुर।
त्यहाँ त गएको थियौँ हामी रातिमा।
त्यतिखेर त्यो हत्या भइसक्यो रहेछ भित्र।
हत्या भइसकेको छ त्यतिखेर
त्यो
12 बजीतिर।
12 बजीतिर।
हजुर,
तर उनी नबोलिकन बसिरहन् त्यहाँ।
नबोलिकन चुँ आँखा रहेन, कोहीको सास पनि होइन फालेको।
ए।
त्यसरी त्यस्तो हत्या भइसकेको छ कि।
अनि खास गरेर तपाईँहरू जो बिहान फेरि कसरी थाहा पाउनुभयो, के गर्नु?
बिहान कसरी थाहा पाएँ भने अब म उठेर भैँसीलाई कुरो बसाल्न गएँ।
हजुर।
त्यहाँ त कुरो बसालेँ, त्यहाँ त दाउरा थिएन, उता गएर यति दाउरा लिएर आएँ, कुरो बसालेँ।
हजुर।
त्यहाँ त पहिले बोलाएको थिएँ, पछि त दाउरा लिएर त्यहाँबाट यहाँ त्यत्तिकै बसेको थिएँ, भित्र फर्केर त्यत्तिकै बसेको।
हजुर।
केलाई हो र के भयो र भन्दै आएँ। त्यो भन्दाखेरि म त साइलालाई मारेँ, साइलालाई मारेँ भने,
ए मारे।
पहिला त छैन भने
पहिले साइला छैन भने त मारेँ भने।
के भयो र भन्दाखेरि मैले हात उठाएको थिएँ कि मैले हात उठाएको थिएँ, मैले चाहिँ चार
ए त्यस्तो भन्नु।
त्यही भन्दै।
त्यहाँ त जेठानी झरी माइ दिदी त पुलिस,
हजुर। हजुर।
म त साइला मारेँ भने
भन्ने कसलाई? जेठानीलाई?
जेठानी त माइलीलाई त्यही भनिदिएँ।
ए हजुर। आफै त्यही मुखले भनिन्।
अँ त्यही मुखले जाऊ भनेको आफै।
ए। अनि खास गरेर त्यो जो साइलो तपाईँका छोराका पहिलापट्टिका छोराछोरी छन् कि नै, के छ?
एउटा छोरो छ,
एउटा कति उमेरको छ?
7 वर्ष भयो।
कता छन् तिनी बाबु? अनि त्यो जो हत्या भयो नि, केले केले हानेर हत्या गरिन् तिनले?
हजुर, दाउले
दाउले त्यो दाउ भन्नाले कस्तो थियो, कहिले ल्याइएको थियो, के थियो?
दाउलेको पनि धेरै भएको छैन, भर्खर भर्खर हो, त्यसैले लिएर आएको दाउ हो।
भर्खर भर्खर हो।
अँ
अझ मासु काटेर ल्याएर उदाएर राख्नु
त्यहाँ दाउ ठुलै छ, ठुलै छ, उइजा लानु छ
हजुर
मैले बाँध्नु जाने
सरहरूले, ठुलै छ।
हजुर हजुर। भन्नाले ठुलै दाउ थियो त्यो, मासु काट्ने दाउ, मासु काट्नलाई ल्याउनु भएको थियो।
हजुर हजुर, मासु काट्न ल्याएको,
हजुर
यस्तै दाउ
त्यहाँबाट अझ मासु काटेर लिएर आएर स्वाइँ स्वाइँ उदाएर काठमा बेरेर लौ कान्छी राख भित्र, यता केटाहरूले यताउता बनाउँछन् भनेर त्यतिको हातमा दिएको
हजुर हजुर
झन् जस्तै भयो
त्यो दाउ उदाएर।
हजुर।
त्यहाँबाट त्यही दाउले हाने राति।
यस्तो अत्यन्तै यो दर्दनाक चाहिँ पीडा जो यहाँ अब चाहिँ धेरै यो यस्तो अत्यन्त यस्ता मान्छेले अझ ठुलो नरसंहार गर्ने थिए।
हजुर।
तपाईँहरू धेरै बच्न पनि सफल हुनुभयो। त्यसो त त्यस्ता मान्छेले त।
अँ यो ढोका खोलेर हामीलाई पनि हान्ने थियो
हान्ने थियो कि त्यस बेला त हान्ने जस्तो म त्यहीँ सुते भए पनि दाइलाई बहिनी त भनेर मलाई त्यस बेला मलाई पनि काट्थ्यो कि।
त्यस बेला हान्ने थिए हामीलाई पनि। काट्ने काट्ने यसलाई पनि काट्ने।
अनि तपाईँ चाहिँ को हुनुहुन्छ?
बहिनी चान्माको छोरी हो,
हजुर।
म ठुले
बहिनी मेरो,
हुनुहुन्छ यहाँ।
ए यहाँ ठुली हुनुहुन्छ हजुर चाहिँ होइन?
म ठुली आमा।
हजुर।
हजुर।
अनि तपाईँ पनि यही हुनुहुन्थ्यो त्यसतिर?
ए हामी आमा छोरी यहीँ बरन्डा सुत्थ्यौँ।
यहीँ हुनुहुन्थ्यो। अनि भन्नाले दिउँसोदेखि जो त्यो कस्तो प्रकारले बसी तिन के गरी थिइन् जो हत्या गर्ने?
दिउँसो त सबै त बोल्ने हाँस्ने काम गर्ने त्यो भाँडा माझ्ने ओर्ने गर्नुहुन्थ्यो, अरू केही पनि गर्नुहुन्थेन। मोबाइल खेलाउने त्यहाँबाट बस्ने त्यही हो।
हजुर। माइततिरका कुरा गर्ने गर्नुहुन्थ्यो नै?
माइततिर कुरा गर्ने, फोनमा कुरा गरेको गरे गर्ने। जोसित पायो त्यहाँ दाइले त भन्न थियो एक आखिर पहिले साँझ भन्न थियो, तैँले कसको फोन उठाइस्, कसलाई फोन गरिस्, तैँले केलाई फोन काटिस्, भर्खर नम्बर केलाई डिलिट गरिस्
को? हजुर।
हेर
ए भन्नुभएको थियो।
भन्न थियो।
उता हेर त
ए त्यसलाई।
ओ छोरा।
खुट्टा दुखेको थियो अनि छुट्याउन पनि जाँदाखेरि खुट्टो कुच्च्यो, फेरि फर्केर यता आएँ।
हजुर।
त्यसपछि भाउजू पनि पहिला छुट्याउन जान त भाउजू पनि फर्किन, त्यहाँ फेरि भाउजू जानुहोस् भनेर लगाइदिएँ, ठुली आएर उही पिसुल्लिन। त्यसपछि फेरि यो लाटालाई बोलाएर त्यहाँबाट आइज छुट्याउन भनेर पठाएर बल्ल छुट्याएको।
ए के विषयमा झगडा भइरहेको थियो? तपाईँ सँगै हुनु घरमै हुनुहुन्न रहेछ।
हामी सँगै थियौँ।
अनि के विषयमा खास झगडा के विषय थियो, न्यु के थियो
त्यही भनेर भन्न के
है?
भाउजूले पनि त्यही भन्ने, दाइले पनि त्यस्तै भनिराख्नु थियो क्या, रन्डो त भौडा त्यतिसम्म भन्दा पनि त्यहाँबाट फेरि तँ जा भन्ने, म जान्छु छोडेर, म अब आउन्न, तँलाई भोलि के गर्छु यस्तै यस्तै भन्नु थियो कि।
भन्नाले के त्यस्तै? अँ अँ भाउजूले। ए
त्यहाँबाट तँ तर म त्यस्तै भयो। अनि ऊ फोन नगर, कसलाई फोन गर्छिस् भनेर भन्न थियो कि।
अँ दाइले त्यही भन्नुभयो। उनले चाहिँ गर्छु भनिन् कि म जान्छु भनिन्, के भन्नु?
जान्छु भन्न थियो, म जान्छु भोलि बिहान तेरो घर छोडेर जाँदैछु, टेन्सन नगर, भोलि बिहान त्यही के गर्छु तँलाई मात्र भन्न थियो।
ए पहिले त्यही भनेको थिइन् त्यो साँझै?
पहिले साँझै भन्न थियो, सब साँझै हामीले खाना खाने बेला त्यहाँबाट भाइ दाइले खाना बाबु खाना आऊ भनिराख्नु थियो।
ए
त्यहाँबाट फेरि त्यही भन्दा भन्दै त्यहाँबाट फेरि खानाभित्र लैदिन खाऊ पाऊ भनेर भन्दाखेरि
यहीँ कोठामा होइन?
हजुर।
थुक्दी मुख थुक्दिने, भाग थुक्दिने, आफ्नो त्यो भात लिएर आएर बिहानसम्म त्यो भात त्यहीँ बाहिर थियो कि
भागमा मैले झोलामाथि।
थुक्दिएर न दाइले खान न आफूले खाने। सबै सामान प्याक गरेर
रेडी थियो प्याक गर्नु?
म भोलि बिहान जान्छु, तँलाई के गरेर छोड्छु, म भोलि बिहान जान्छु भनेर पुरै कपडा प्याक गर्न थियो, तेरो गहना फालिदिएर जान्छु त्यतिसम्म भन्नु। त्यहाँबाट तिनी गहना सबै प्याक गरेको जम्मै झोला औषध लैजान् उसमा अटै के अटै होइन हो त्यसमा।
ए
अटेजीमा त्यसको कपडा पहिल्यैदेखि चाहिँ उ गरिरहेछ।
घटना एकदम दर्दनाक। अनि तपाईँ चाहिँ को हो?
म कान्छी बुहारी हो।
कान्छी बुहारी यो घरको भनेपछि तपाईँको जेठाजुको हत्या भएको छ, खास गरेर जेठानीले हत्यालाई गर्नुभयो।
हजुर हजुर हजुर
अनि चाहिँ के थियो खास, कस्तो प्रकारको हुनुहुन्थ्यो जस्तो तपाईँको जेठानी, के थियो आनी बानी, काममा पनि सँगै गर्नुहुन्थ्यो होला, के कस्तो थियो, के थियो?
हजुर। के गर्ने हो, पहिलेदेखि चाहिँ खालि रिसिनुहुन्थ्यो, राम्रोसँग भन्दा नि रिसिने गर्नुहुन्थ्यो।
हजुर।
त्यस दिन त म थिएन, बुटोल थिएँ।
ए तपाईँ यहाँ हुनुहुन्न त?
नै म थिएन यहाँ।
ए हजुर।
अनि थाहा भएको मलाई।
त्यो प्रत्यक्ष तपाईँले देख्नु भएन साँझको अवस्था?
नै नै।
ए भन्नाले यो बाबु हो? बाबु कति वर्षको भयो? कति वर्ष भयो बाबु? 7 वर्षको हो। कहाँ पढ्छौ त?
3मा पढ्छौ?
अर्चना
कहाँ पढ्छौ? अर्चनेटा हो।
ढुडोफुटो हल्लाउँदै तल झरे। त्यहाँ के भएर ठुल्या
भन्नाले आवाज ठाइँ ठाइँको आएको थियो त्यति बेला।
हजुर,
मासु काटे जस्तो के ठेलामा ढ्वाङ ढ्वाङ गरेर काट्छन् नि, हो त्यस्तो आवाज आएको थियो।
हजुर। त्यस्तो ठुलो चाहिँ उसले हान्दा होइन?
तिन फेर आवाज आयो। त्यसपछि आवाज आउँदा ठुल्या झर्न, ठुल्या झरेपछि म पछि पछि झरेँ, के भएछ र लडेछन् के भयो, दुईजना गएर झन् भनेर त्यति भन्यो। त्यसपछि भन्दाखेरि त्यहाँबाट झरेर त्यसपछि ठुल्याले पहिले सुनेर जान उता टोइलेट त्यहाँ गएर सिगरेट खाएर बसेर टोइलेटतिर जान। त्यसपछि म फेरि आएर त्यहाँ कान ठोसेर सुन्दाखेरि दुई फेर घ्यार भुर्र भुर्र गर्ने आवाज आएको थियो, दुई फेर मात्र।
आएको थियो हजुर, दुई फेर हजुर।
त्यहाँ चरपटाएको यताउति केही आवाज आएको थिएन,
आएन।
केही थाहा भएन।
केही थाहा भएन।
ए
त्यसपछि सुत्धान भन्ने भयो, त्यहाँ गएर हामी सुत्यौँ।
निदा आउन हो भन्नुभयो त।
त्यहाँबाट त्यहाँ निन पनि लागेन। त्यहाँ गएर छित्त गएर के त्यही ठुलो बा आउनु होला पक्कै पनि। त्यसपछि त्यही गर्दाखेरि मलाई फेरि पछिबाट के मनमा के भयो के घाउ केही भयो र केही भयो र घाउ काटाकाट खेलेर भन्ने पनि भयो क्या।
ए मनमा आयो राति। ए
त्यति ढोका ठोक्काउँदाखेरि उठ्दै उठ्दैन।
अझै आएन।
त्यसो भन्दा भन्दा डर लाग्यो अरे। भन्दाखेरि मलाई डर लागेर अरे, डर लागेन।
त्यतिखेर हत्या भइसक्यो रहेछ पछि बताउनु अनुसार। अनि बिहान फेरि पुलिसलाई अथवा अरूलाई बाहिरको मान्छेलाई
अब फोन यताउति गरेर गाउँ सबैलाई उसबाट उस कहाँ उसबाट उस कहाँ यस्तो भयो यहाँ हत्या भयो भन्दाखेरि कहाँ आउने हो भएन हिजो बाइक लिएर भनेर भन्न
सबै त देख्दा बिहानको रातभरि यहाँ।
सबैलाई फोन गरेर बोलाउँदाखेरि कन्ट्याक्ट राख्दाखेरि त्यहाँ सबैले फोन गरेर भनिदिनु क्या, भाउजूले माइली भाउजू फोन गर्न थियो। त्यस्तो देख्दाखेरि म उ त्यहाँ उभिएर बाँस बुट्टासँग उभिएर यत्नैसँग उभिएर यस्तो गरेर हेर्ने मन लागेन। त्यहाँबाट उता गएँ, ठुल्याएँ बसेर रोएको रोइ गरिराख्न। त्यहाँबाट उता आमाहरू पनि सबै रोएको रोइ गर्ने। त्यहाँ फेरि केटाकेटी बसेर गदराङ र गुदुङ गरेर सबै झरेर फेरि हेरेर सबै रोए। त्यसरी रोएपछि भयो। त्यसपछि एउटा एउटा दुइटा एउटा दुइटा आउन त्यसपछि आउँदा आउँदै मस्तै
भनेपछि त्यो पहिला कस्तो रहेछ तिनको उता घर पनि अहिले हत्या गरिन् नि, उहाँ कहाँको के हो त भन्ने त।
थाहै छैन। नाम सुनेको
उसबाट हो कि फेसबुकबाट फेसबुकबाट बोल्दाखेरि थाहा भएन कि
ए कहाँ चाहिँ आएन अहिले त
टाढाको। अब त्यस्तै
के हो त, भेटियो कि के भयो
मान्छे त यताको उताको त छ छैन, अब थाहै छैन।
थाहै छैन। ए
बुधबार नलिउन पर्ने हो।
उहाँको चाहिँ पहिलाको श्रीमती आउनुहुन्छ, उहाँ चाहिँ बस्नु भएको छ।
एकैचोटि लाने पनि होइन, चिनी बाहिर धुन आउने हुन्छ।
त्यो बाहिर बुढा हो, भोलि बाहिर चाचा छन् भोलि पर्सि।
आज बुधबार हो।
खास गरेर तपाईँ छिमेकी हुनुहुन्थ्यो यहाँ होइन?
हजुर,
अनि तपाईँकै साथी सङ्गी जो हुनुहुन्छ होला जो।
साथी भन्नाले दाजुभाइ छोरो पर्छ दाइको।
ए अनि के थियो खास, कस्तो थिए रामबहादुर कुमाल अनि मेघमायाको के थियो अवस्था यिनीहरूको?
मेघमायालाई त मैले खासै एक दुई फेर मात्र देखेँ, 3-4 भन्दै थिएँ।
हजुर हजुर
अब ऊ त गर्ने बोल्ने हाँस्ने।
हजुर,
अब
मान्छे ठिकै थिए। अनि यस्तो हत्या जो गाउँमा भयो, एकदम दुःखद घटना भएको छ, के छ, कसरी थाहा पाउनुभयो अथवा के थियो अवस्था त्यति?
बिहान त अब म सुतिरहेको थिएँ, घर कल गएको रहेछ।
हजुर
त्यहाँबाट घर श्रीमतीले लौ यस्तो भयो अरे तल जानु पऱ्यो भनेर त्यहाँबाट भन्दाखेरि घोप्टो अवस्थामा रक्तमय थियो पुरा शरीर।
हजुर हजुर। अवस्था देख्दा कस्तो लाग्यो हजुरलाई त्यो त्यस्तो दर्दनाक अवस्था,
त्यो त देख्नु लायकै थिएन, अब के गर्नु।
क्रूर अवस्था थियो?
त्यसपछि अब यहाँबाट मैले मन्त्री रामु पछि उहाँहरूलाई पुलिसलाई फोन गरिदिनु भयो।
हजुर।
त्यहाँबाट पुलिस उहाँहरू आउनुभयो।
विभत्स घटना, दुःखद घटना भयो तपाईँको समुदायमा। किन यस्ता घटना किन घट्छन्? एउटा युवा पनि
खै अब के भनौँ, अब यस्तो अब घटिरहन्, ठाउँ ठाउँमा पनि घटिरहन्, अब के भएको।
हुनुहुन्छ, उहाँ चाहिँ क्रिया बस्दै आउनु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। भन्नाले उहाँ क्रिया बस्नु रहेछ, उहाँ चाहिँ को हो?
हजुर
किन बसेको दुलैको भइकन।
हजुर, पहिलाकी श्रीमती कहिलेदेखि बस्दै हुनुहुन्छ उहाँ? अहिले क्रिया कति दिन भयो?
आज 3 दिन भयो।
3 दिन भए देखि बस्दै हुनुहुन्छ। भन्नाले यहाँ पहिला कहाँ हुनुहुन्थ्यो?
चण्डीगढको माइत।
माइत बस्दै आउनु भएको छ।
हजुर।
अर्को विवाह त गर्नुभएको छैन?
नै।
ए, तपाईँहरू सम्बन्ध विच्छेद पनि भएको छैन? केही भएको छैन?
नै।
ए, सम्बन्ध विच्छेद नभएको अर्को विवाह गर्नुभएको रहेछ होइन?
अँ।